हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो मिनी भ्लगमा आफ्टर सो लङ टाइम। अनि आज चाहिँ माघे सङ्क्रान्तिको लागि हामी के के बनाउँदैछौँ भनेर हामी चाहिँ माइजू भान्जी आएको छौँ। यहाँनिर चाहिँ हाम्रो लड्डुहरू बनाउने सामान, भुजा अनि बदाम, तिलहरू। अब हामी चाहिँ के के बनाउँछौँ त हेर्दै गर्नुहोला। ल साथीहरू, लाग्यौँ अब चाहिँ हामी लड्डु बनाउनतर्फ। हामी चाहिँ अब कसरी बनाउँछौँ भनेर तपाईहरुलाई देखाउँछौँ। तपाईहरु चाहिँ कसरी बनाउनुहुन्छ? हामी चाहिँ यसरी, अब म चाहिँ यहाँनिर चाकु बनाउनको लागि फर्स्टमा बदाम भुट्दैछु। मैले चाहिँ यो काँचो बदाम ल्याएको थिएँ अनि अब त्यसलाई भुट्दैछु। फर्स्टमा चाहिँ म सबै थोक भुटिसक्छु अनि त्यस पछाडि हामी चाहिँ बनाउनतर्फ लाग्छौँ। अब मैले बदाम भुटिसकेँ, अब म भुट्न लाग्दैछु तिल। तिलको लड्डु बनाउनको लागि हामीले चाहिँ सेतो तिल ल्याएको छौँ लड्डु बनाउनको लागि। कालोको पनि बनाउनुहुन्छ, कालो सेतो मिसाएर पनि। हामीले चाहिँ सेतोको मात्रै बनाउन लाग्दैछौँ। अब आफ्नो टेस्ट हुन्छ, अब कसैलाई कालो मनपर्ने हुन्छ, कसैलाई सेतो मनपर्ने हुन्छ। हामीले चाहिँ सेतो ल्याएको छौँ। अब चाहिँ म लागेँ सक्खर पगाल्नतर्फ। ल, हाम्रो सक्खर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी बनाउँछौँ तिलको लड्डु फर्स्टमा।
तपाईहरु चाहिँ कसरी बनाउनुहुन्छ? हामी चाहिँ यसरी बनाउँछौँ है साथीहरू। अब हामी माइजू भान्जी मिलेर बनाउँछौँ तिलको लड्डु, भुजाको डल्ला अनि चाकु। अनि तपाईहरु सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना धेरै धेरै। ल साथीहरू, फाइनल्ली अब चाहिँ सकिन लाग्यो। हामीले भुजाको डल्ला, तिलको लड्डु, चाकु बनाइसक्यौँ। अब थोरै सक्खर बाँकी रहेको थियो, अनि त्यसमा चाहिँ मैले भुजाको डल्ला बनाउँदैछु। सबैजना अब चाहिँ सुत्न गइसक्नुभयो, अलिकति बाँकी थियो, म बस्छु भनेर अरू चाहिँ सुत्न गइसक्नुभयो। अब म बनाउँदैछु। ल साथीहरू, हाम्रो मिष्टान्न चाहिँ यस्तो भएको छ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब यो बाँकी रहेको भाँडालाई चाहिँ म चाहिँ यसरी सफा गर्छु तातो पानी तताएर। यो नभए चाहिँ एकदमै कटकटेको छ, जाँदैन। यसरी सफा गर्छु। तपाईहरु चाहिँ कसरी गर्नुहुन्छ? Welcome back साथीहरू, नेक्स्ट डे। आज चाहिँ माघे सङ्क्रान्ति अनि तपाईहरु सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। मैले चाहिँ रुमहरू पनि मिलाएर लगभग सकेँ। अनि यो चाहिँ मेरो रुम। अब मैले चाहिँ लगभग सबै कामहरू सकेँ, अब पूजा गर्छु अनि हामी सबैजना मिलेर खानेछौँ।
साथीहरू, म चाहिँ काम सकेर अब खाने तयारी गर्दै थियौँ हामी चाहिँ, तर त्यतिकैमा स्याड न्युज आयो। यति लामो समयपछि अब चाहिँ भिडियो कन्टिन्यू गर्नु पर्यो अलिअलि भए पनि भनेर सोचेको थिएँ, तर फेरि ढिलो भयो। माघे सङ्क्रान्तिमा बनाएको भिडियो चाहिँ भर्खर म आज पोस्ट गर्दैछु साथीहरू। मेरो चाहिँ मामा ससुरा, मम्मीको चाहिँ दाजु खस्नु भएर मम्मीहरू चाहिँ जानुपर्ने भयो। हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तै भयो। मामालाई हार्दिक श्रद्धाञ्जली, हजुरको वैकुण्ठमा बास होस्। अनि तपाईँहरू सबैजनालाई thank you for watching. Bye bye guys, love you all.